म कोरियादेखि म भोटकै लागि भनेर इमर्जेन्सी आएको छु। हाम्रो जो भदौ 23मा जेनजी आन्दोलन भयो, त्यसमा यत्रो 35 वर्ष जो यहाँको पुरानो राजनीतिक दलहरूले शासन गर्नुभयो, उहाँहरूको शासन अनुसार चित्तबुझ्दो जवाफ आएन। अब चाहिँ जनता एकदम निराश भए। त्यही भएर यत्रो आन्दोलन हुँदाखेरि त्यो आन्दोलनको एउटा लक्ष्य हामीले पनि फलो गर्नुपर्छ, हामीले दायित्व पुरा गर्नुपर्छ भन्दै म कामको सिलसिलामा कतार थिएँ, कोरिया थिएँ सरी, त्यहाँदेखि फर्किँदैछु र म एकदम एक्साइटेड छु चुनावको लागि। म नयाँलाई सपोर्ट गर्नेवाला छु। म विगतमा पुरानो पार्टीहरूलाई हेरेँ पनि, तिनवटा पार्टीहरूलाई हेरेँ र अब म पार्टीभन्दा पनि म देशको लागि भोट हाल्दैछु। म व्यक्ति हेर्छु, म पार्टी हेर्दिनँ। त्यसैले अहिले नयाँलाई 5 वर्ष हेरौँ न भनेर म उहाँबाट आउँदैछु।
निर्वाचनको लागि हो, अब मत राख्नेको लागि हो। एकदम चाहिँ उत्साहित छौँ हामी। त्यसैको लागि हामी जाने अब खर्च गरेर दुःख नमानिकन एकदम जाँदैछौँ।
किन चाहिँ योपालि एकदम मतदान गर्नको लागि चाहिँ उत्साहित हुनुभयो?
होइन, अब देशमा चाहिँ अब अस्ति अब 23-24को हामीले आन्दोलन हेरियो होइन, अब आन्दोलनले जानु पऱ्यो, उथल पुथल बनायो। अब त्यसलाई ट्र्याकमा ल्याउनको लागि अहिले जुन चाहिँ चुनाव हुँदैछ यो ट्र्याकको ल्याउनको लागि हो। अब यो ट्र्याकमा आयो भने अब शान्ति भयो भने देश शान्ति हुनको लागि जसरी देशलाई शान्ति राख्ने, सबै अब जहाँ पनि गडबडी छ, प्रतिक्रिया गडबडी छ, देशमा लडाइँ छ, युद्ध छ, यहाँ पनि भोलि आना जानु पऱ्यो, अमेरिका सेना जानु पऱ्यो, झर्ने झर्ने सम्भावना छ। भोलि आना अमेरिका सेना झऱ्यो भने भोलि चाइनाले गोला यहीँ झार्छ हाम्रो टाउकामाथि, त्यो नहोस् भनेर यो सिस्टमलाई जान बरु राख्नको लागि चुनाव हुँदैछ।
एकदम एक्साइटेड पनि छु, किन भन्दा अब सरकार फेरिनेवाला छ। हामी युथहरूले हिजोको दिनमा आन्दोलन गरेको एउटा फल पाउने बेला आएको छ, त्यही भएर एकदम एक्साइटेड पनि छु। र भाडा धेरै छ, खर्च हुने त्यहाँ तनाव पनि अर्को छ। म पनि स्टुडेन्ट हो एउटा।
एक्साइटेड नै छु। खासमा के हो भने म रगतदान र जीवनदान भन्छ नि, मतदान पनि हामीले सही नेतृत्व छान्ने हो। यति बेला विषम परिस्थितिले देशमा चुनाव हुँदैछ। यो बेला सचेत नागरिक भएको हैसियतले म मतदान गर्न जान्छु।